नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि हामी खबरका थुप्रै विषयवस्तु लिएर तपाईमा आज उपस्थित भएका छौँ। पूरा कार्यक्रम हेर्न नबिर्सनुहोला। दर्शकवृन्द, नेपाली सिनेमाले त 6 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्नै मुस्किल हुने भयो। फाटफुट्ट सिनेमालाई छोड्ने भने अधिकांश सिनेमाको ग्रस कलेक्सन कति छ भनेर यसो हेर्नुपर्छ, 6 लाख हुन्छ, 4 लाख, 5 लाख, 6 लाख। हेर्नुहोस् त, एउटा सिनेमा बनाउँदा कम्तीमा पनि 1 करोड त खर्च हुन्छ होला, तर नेपाली सिनेमाको व्यापार 6 लाखमा सीमित छ। यसो हेर्नुहोस् त, मुगलान भन्ने सिनेमा एउटा चलेको थियो, कति कमाएछ भनेर हेरेको 6 लाख रहेछ ग्रस कलेक्सन। अब अरू सिनेमाको त त्यति पनि छैन। भनेपछि हिजो आज बक्स अफिसमा के भइरहेको छ? सिनेमा एउटाले 17-18 करोड कमायो भनेर मक्ख परेर वार वार्ती फिल्ममा लगानी आउँछ, तर 6 लाखको नेट कट्नको लागि नै गाह्रो भइरहेको छ यहाँ। त्यो त एउटा ठुलो पहाड भइसक्यो यहाँ। 7 लाख 8 लाख त हाम्रो लागि पहाड बन्न लागिसकेको अवस्था छ। यस्तो अवस्थामा सिनेमाबाट निर्माताले कमाउँछन् कसरी? अब कोही निर्माताले साथी सङ्गीलाई बनाएर जुटाएर 2-4 लाख रुपियाँ, 2-4 लाख रुपियाँ, 15-20 लाख रुपियाँ हालेर फिल्म बनाएका रहेछन् भने त ठिकै छ, धेरै डुबेनन्। तर एउटै निर्माताले 1-1.5 करोड हालेर 4-5 लाख रुपियाँ ग्रस, त्यसमा पनि आफूले कति टिकट किनेको थाहा छैन। त्यो अवस्था भयो भने सोच्नुहोस् त, त्यो भयावह अवस्थाबाट निर्माता कसरी बाहिर आउँछन् होला? मुगलान फिल्म हेर्नुहोस्, झरीपछिको इन्द्रेणीलाई 1 करोड पुर्याउनै गाह्रो परेको अवस्था छ। यतापट्टि तपाईँले हेर्नुभयो भने चिराग भन्ने फिल्मको 68,000 छ, कहिल्यै बढेन। अब हर्ष, अभिमन्यु लगायतको फिल्मको कुरै नगरौँ, पिआर भन्ने फिल्मको पनि त्यही 6 लाख वरिपरि व्यापार छ। आशा गरिएका केही फिल्मले पनि 10 लाख रुपियाँ छुन सकेनन्। 10 करोड त सपना भयो धेरै फिल्मको लागि। दर्शकवृन्द, यो अवस्था छ। यो अवस्थामा सिनेमा बनाउनुभन्दा अगाडि 1000 पटक सोच्नु होला भनेर मैले यसै भनेको होइन। सिनेमाले 17 करोड मात्र होइन, 6 लाख ग्रस पनि गर्छ, 68,000 ग्रस पनि गर्छ, 25,000 ग्रस गरेका उदाहरण पनि छन्, 500 रुपियाँ कमाएका उदाहरण पनि छन् नेपाली बक्स अफिसमा। त्यस कारणले गर्दा यो बारेमा चाहिँ सोच्नुहोस्, फिल्म बनाउन हामफाली नहाल्नुहोस्, गम्भीर हुनुहोस्। नयाँ बक्स अफिस आँकडा आएको छ, नयाँ बक्स अफिस आँकडा हेर्दाखेरि सरसर्ती हेर्नुहोस् त, उदेक लाग्दो छैन त? लगानी नै उठाएका छैनन् फिल्मले, चैट छन् फिल्म, पानी माग्न नपाएको अवस्था छ, बिजोग छ। यो बिजोग अवस्थामा सिनेमा बनाउनुभन्दा अगाडि 100 पटक सोच्न मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ हामी पहिलो खबरबाट। दर्शकवृन्द, प्रदीप खड्काको मुख्य भूमिका नभनौँ, सेकेन्ड पार्टमा मुख्य भूमिका र फर्स्ट पार्टमा केमियो रोल रहेको चलचित्र एक्लो वान हलमा लागिरहेको छ र आज सिनेमा चलेको 5औं दिन हो। यो सिनेमा चौथो दिनमा आयोजना भएको विशेष सोमा हेर्ने मौका मैले पाएँ र सिनेमा हेरेपछि दुई चारवटा कुराहरू मनमा खेलेका छन्। यो सिनेमालाई किन साइफाई फिल्म भनियो होला र यो सिनेमाले जे कुरा देखाउन खोजेको थियो त्यो कुरामा किन प्रचार गरिएन होला भन्ने मलाई लागेको छ। एउटा कुरा म सुरुवातमै भनिदिइहाल्छु, बजारमा आए जस्तो झुरै छ, हेर्नै नसकिने, टाउको दुख्छ, सिटामोलै खानुपर्छ भने जस्तो चाहिँ छैन फिल्म एक्लो। तर ओहो खत्रै फिल्म बनेछ कि नेपालमा भन्ने पनि छैन, प्रयास हो। र प्रदीप शाहीले यसपछि अब जुन सेकेन्ड पार्ट बनाउँदैछन् त्यो सेकेन्ड पार्टमा चाहिँ धेरै कुराहरू देखाउने बताएका छन् र त्यो फिल्ममा प्रदीप खड्का मुख्य भूमिकामा देखिँदैछन्। दर्शकवृन्द, अब एक्लो भन्ने सिनेमाले साइफाई फिल्मको रूपमा जसरी प्रचार गर्यो त्यो प्रचार चाहिँ गलत थियो। यो कुरा निर्देशक प्रदीप शाहीले पनि स्वीकारेका छन्। एकछिन प्रदीप शाहीले आफू कहाँ कहाँ चुके भनेर भनेका छन्, यहाँ सुन्नुहोस् त।
दुई ठाउँमा चुकेँ। सुरुमा चाहिँ मैले खास गरी मैले मिडिया साथीलाई भन्थेँ, म चाहिँ यो हाम्रो एउटा गोरा साथीहरूलाई झुक्काउँछु, 30 मिनट हेर्ने बेला चाहिँ इङ्ग्लिस फिल्म हेरे जस्तो लाग्छ, अनि त्यो पछि 70% चाहिँ नेपाली फिल्म हेरोस् न, नेपाली भाषा सुन्नुहोस्, नेपाली, किन 30 मिनटमा हाम्रो कथामा हुक भएपछि त बाँकी 70% त उसले त हाम्रो नेपाली ल्याङ्ग्वेज नेपाली एक्टिङ हेर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई झुक्काउन खोजेको, मैले आफ्नै दर्शकलाई झुक्काएको पाएँ यहाँ। तर योपालि चाहिँ आज सबटाइटल भएपछि धेरै यो मुडमा चेन्ज देखेँ, मान्छे चाहिँ बल्ल कथा बुझिनु भएको रहेछ। अनि मैले देखाउन खोजेको वर्ल्ड बिल्ड थियो, कति कुरा चाहिँ मैले मेबी सायद पार्ट टूको लागि अलिक बढी राखेको पनि होला, तर म त्यसलाई गलत चाहिँ भन्दिनँ, किनभने यतिको बजेटमा योभन्दा बढी गर्न अलिकति सकिन्थेन कि, यो त नि भएको होइन, यति बजेटमा भयो भएको निचारे जस्तो लाग्छ मलाई। अब योभन्दा बढी एक्स्ट्रा क्रिएटिभिटी वेमा मैले निकाल्न सक्थिनँ पनि होला।
तर आशा गर्छु यो पार्ट वान इनफ साथ दियो भने हजुरलाई जति नै प्लट होल छ यो पार्ट वानमा चाहिँ पार्ट टूले चाहिँ त्यसको धेरै आन्सर दिनेछ।
पार्ट टूको लागि वा पार्ट थ्रीको लागि राख्दाखेरि पार्ट वानमा अलिकति चिजहरू मिस भयो भन्ने फिल तपाईँलाई छ अहिले?
अडियन्सको त्यो फर्स्ट रियाक्सन हेर्ने बेलामा चाहिँ यस, किनभने म आफै कन्फ्युज भएँ, लाइक किन अडियन्सको चाहिँ सर्टन रियाक्सन चाहिँ राम्रो आएन। म आफै कन्फ्युज भएँ कि त कथा एकदम नराम्रो भएर हो कि त भाषा, म त्यो कुरामा अलिक कन्फ्युज अल्झिएँ कि एकछिन। तर जब हिजोदेखि चाहिँ त्यो सबटाइटल आएर चाहिँ जब मान्छेले कथा अलिकति बुझ्नु थाल्यो अडियन्सहरूले, अब चाहिँ म क्लियर भएँ कि यही कुरा मैले 2 हप्ता अगाडि सबटाइटल, दुई दिन अगाडि सबटाइटल राखेको भए म यहाँ पुग्ने थिएन होला, तर अब राखेको छु। सो राखेपछि I think part टूमा राखेको चाहिँ किन हजुरलाई पनि निस्किने बेलामा पार्ट टूमा के हुन्छ हुन्छ भन्ने खुल्दुलीमा राख्न सक्यो भन्ने कतिले भन्नुभयो, त्यो नै म यसको चाहिँ सक्सेस मान्छु। सो त्यही भएर I think लुकाएको ठिक लाग्यो।
तर हामीले जुन तरिकाले साइफाई फिल्म भनेर पब्लिसिटी गऱ्यौँ नि, त्यो हाम्रो फर्स्ट पार्ट हेर्दाखेरि साइफाई फिल्म भनेर पब्लिसिटी गर्नु उचित थियो जस्तो लाग्छ?
अब हामीले त्यो जनर त साइन्स फिक्सन नै भयो नि त, किनभने वर्ल्ड एन्ड छ, स्पेसमा सेटलमेन्ट छ, 2090को फ्युचरिस्टिक कुरा छ, जनर चाहिँ साइफाई थियो। तर म I think हामी कहाँ चुक्यौँ भने एज अ हाम्रो मार्केटिङ टिम चाहिँ हामीले मेबी इन्डी साइफाई फिल्म भनेको भए चाहिँ एउटा लो बजेटमा बनेको साइफाई फिल्म भन्दा अडियन्सको एक्सपेक्टेसन धेरै ठुलो हुन्थेन होला। अनि मैले एक तरिकाले सोचेँ, अफकोर्स हामी नेपाली फिल्म नै हो नि त, हामी कलाकारहरूको अलिकति विदेशीहरू हुनुहुन्छ, त्यस्तो हुन्छ, आखिर त बजेट त नेपाली बजेटमा बनेको हो। सो मैले यो वर्ड इन्डी भन्नेमा मैले अलिकति बढी ध्यान पनि दिएन सुरुमा। त्यही भएर चाहिँ I think हाम्रो हलिउड हेरिराख्ने अडियन्सले नेपालमा मार्बल जस्तो फिल्म, अहिले एभाटार चलिरहेको छ, सबै हेर्नुहुन्छ नि त उहाँहरूले। सो सायद मैले उहाँको एक्सपेक्टेसन धेरै माथि उचाल गरेर चाहिँ यो फिल्म अलिकति उहाँलाई खल्लो लाग्यो जस्तो लाग्यो। तर जब पनि यो सेकेन्ड वेभ अडियन्स आउनुभएछ, किन उहाँको अहिले लो एक्सपेक्टेसन लिएर आउनुभएछ नि त, उहाँको चाहिँ मन जित्न सके जस्तो लाग्यो। सो त्यो साइफाई नै भन्दा पनि बरु अलिकति इन्डी साइफाई भन्ने भए धेरै सजिलो हुन्थ्यो होला हामीलाई मार्केट गर्नु।
हो, यही नै हो कुरा। सिनेमा विशेष गरी एउटा भाइरसको कथामा आधारित छ, राजाको कथामा आधारित छ, त्यसपछि गएर अन्तरिक्षबाट आउने नेपाली र विदेशीको कथामा आधारित छ। सिनेमा त्यो छ, एउटा क्यारेक्टर बुनिएको छ, एउटा कथा बुनिएको छ। त्यो कथामा विशेष गरी साइफाई एकदम अन्तरिक्षबाट अन्तरिक्ष देखाउने, माथि र तल जोडेको घटना, यताउति एलियन आउने, त्यस्तो कथावस्तु केही पनि होइन। एक्लो त्यो भ्रममा नपर्नुहोस्। र सुरुका 2-3 दिनमा दर्शकलाई यो सिनेमाले कहाँ भड्काएछ भन्नुहुन्छ भने करिब 70% इङ्ग्लिसमा यो सिनेमाको डाइलेक्ट छ। कविता नेपालीलाई हेर्नुहोस् या तपाईँले रोबोटलाई हेर्नुहोस्, त्यसपछि गएर अरू क्यारेक्टरलाई हेर्नु भने इङ्ग्लिसमा उनीहरू धेरै बोल्छन्, तर त्यसलाई सबटाइटल नहाल्दाखेरि चाहिँ धेरैलाई प्रब्लम भयो। सबटाइटल हाल्दाखेरि अलिकति फिल्म बुझ्ने चाहिँ बनेको छ है। तपाईँले पहिलो शुक्रबार, शनिबार वा आइतबारसम्म तपाईँले फिल्म हेर्नुभयो, बिहिबार फिल्म हेर्नुभयो भने आइतबारबाट जुन सबटाइटल चेन्ज भएको छ त्यसले फिल्म बुझाउन चाहिँ मद्दत गर्छ। तर सिनेमा एकदमै साइफाई भयङ्कर पनि होइन र बजारमा भने जस्तो झुरै पट्यास हेर्न नसकिने खालको पनि होइन। सिनेमा मध्यम स्तरको बनेको छ। तपाईँले हेर्नुभएको छ भने हेर्नुहोस् र यसको सेकेन्ड पार्टको चाहिँ प्रतीक्षा गर्न सक्नुहुन्छ। प्रदीप शाहीले पहिलो पार्टमा गरेका थुप्रै कमी कमजोरलाई सुधारेर सेकेन्ड पार्ट बनाउनेछन् भन्ने मेरो अपेक्षा छ। प्रदीप खड्काको केमियो रोल छ। फिल्मको मुख्य भूमिकामा विजय लामा छन्, बेनिसा अमाल, सुनिल थापा मुख्य भूमिकामा छन् दर्शकवृन्द। त्यसपछि गएर अरू थुप्रै कलाकार यो फिल्ममा छन्। तपाईँले एक्लो हेर्नु भएको छ भने हेर्नुहोला। कविता नेपालीले यो फिल्मबाट राम्रै सम्भावना बोकेकी छन्। एक्सन फिल्म तपाईँले बनाउँदै हुनुहुन्छ भने कविता नेपाली तपाईँको लागि प्रबल सम्भावना दावेदार नायिकाको रूपमा देखेकी छन्। कविता नेपालीलाई शुभकामना छ। एक्लोको मेरो चिरफार यही नै हो। सिनेमा जुन तरिकाले प्रचार गरियो त्यस्तो बनेको रहेनछ। साइफाई फिल्म होइन यो। प्रदीप शाहीले जुन तरिकाले साइफाई तर सानो बजेटको भनेका छन् त्यसमा बढी केन्द्रित हुन सकिन्छ। तर तपाईँले एक्लो हेर्नु भएको छैन भने सबटाइटल आइसकेपछि तपाईँलाई केही सहज चाहिँ हुनसक्छ। दर्शकवृन्द, माघको 23 गतेबाट चलचित्र रमिताको पिरती आउँछ। मैले भनिराख्नु पर्दैन, तपाईँको दिमागमा रमिताको पिरती बसिसकेको अवस्था छ। तर रमिताको पिरतीका नयाँ नयाँ फरक फरक प्याटर्नका गीतहरू भनेर रिलिज भइरहेका छन्। अब आज एउटा गीत रिलिज भएको छ रमिताको पिरतीको, तपाईँलाई म जानकारी गराउँछु। जुनी भर भन्ने गीत रिलिज भएको छ र यो जुनी भर भन्ने गीतमा महेश काफ्लेको शब्द सङ्गीत रहेको छ। त्यस्तै गरी महेश काफ्ले र अस्मिता अधिकारीको यसमा स्वर रहेको। दर्शकवृन्द, तपाईँले हेर्नुभयो भने यो गीत एकदम रोमान्टिक खालको छ, जहाँ तपाईँले अलिकति बढी केटाले केटीको लागि म के के गर्न सक्छु भनेर उसलाई फकाइरहेको छ। केटी रिसाइरहेकी छ तर केटाले फकाइरहेको छ। चितवनमा निकै रमणीय दृश्यमा छायाङ्कन गरिएको छ यो गीतलाई। र म तपाईँलाई जानकारी गराउँछु, यो जुन फिल्म छ यो फिल्मलाई नेपाली फिल्मका थुप्रै कलाकार यसमा छन्। आना शर्मा र विनय श्रेष्ठलाई फिचरिङ गरिएको छ यो गीतमा र आना शर्मा चाहिँ अलिकति नोकझोक गरिरहेकी छन्, रिसाइरहेकी छन्, विनयले उनलाई फकाइरहेका छन् र विभिन्न कुराहरू भनिरहेका छन्, फुल बर्साइरहेका छन्, तर पनि आना मानिरहेकी छैन। भनेपछि यो विनय र आना बीचको प्रेम सम्बन्ध, उनीहरू बीचमा कसरी प्रेम बस्छ भन्ने कथामा यो गीत बुनिएको हुनुपर्छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो जुन फिल्म छ माघको 23 गतेबाट आउँदैछ र यसलाई सुदीप्ताले लेखन निर्देशन गरेकी हुन्। सागर लम्साल यो सिनेमाका निर्माता हुन् दर्शकवृन्द। र यो सिनेमा जुन रमिताको पिरती छ यसले एउटा महिलाको कथा भन्छ, विशेष गरी आना शर्मा केन्द्रीय भूमिकामा छन् र उनी नै कार्यकारी निर्माता रहेको सिनेमा हो यो फिल्ममा। र यो फिल्ममा धीरज मगर छन्, समीर श्रेष्ठ छन्, त्यस्तै गरी ज्ञाना छन्, त्यसै गौमाया गुरुङ, पशुपति राई, रेणु योगी थिनलेको यसमा मुख्य भूमिका रहेको दर्शकवृन्द। र फिल्ममा सुशान्त केसी, समीर श्रेष्ठ, महेश काफ्ले, अस्मिता अधिकारी, कुशल पोखरेलको यसमा सङ्गीत रहेको छ। रिच इन्टरटेनमेन्ट, एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले यो सिनेमालाई वितरण गर्नेछ दर्शकवृन्द। तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा सुनिल शिवा भक्तिको एडिटिङ रहेको छ, त्यस्तै गरी शिशिर विशाङ्केको यसमा डिओपी रहेको छ र फिल्ममा आना शर्मा र सन्तोष लम्साल कार्यकारी निर्माताको रूपमा रहेका छन्। भनेपछि रमिताको पिरती एउटा राम्रो टिमले बनाएको फिल्म हो र यो गीत तपाईँले हेर्नुभयो भने अस्मिता र महेशले निकै मिठो गीत गाएका छन्, निकै प्रेमिलो गीत छ। तपाईँले आफ्नो प्रेमिकाको लागि, आफ्नो प्रेमीको लागि यो गीतमा टिकटक बनाउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, एउटा प्रेमिलो भाव व्यक्त गर्न सक्नुहुन्छ र निकै रमणीय दृश्यमा विनय श्रेष्ठ र आना शर्मालाई फिचरिङ गरेर रमिताको पिरतीको यो गीत तयार गरिएको छ। आइसकेको छ बुढा सुब्बामा, गएर हेर्नुहोस्, तपाईँलाई जुनीभर मन पर्न सक्छ। दर्शकवृन्द, 2-4 दिन अगाडि चलचित्र भाइरल गोर्खेको ट्रेलर रिलिज कार्यक्रममा नायिका सृष्टि श्रेष्ठले नायक सौगात मल्ललाई दाई भनेपछि निकै चर्चा भयो र हिट नेपालमा हालेको यही भिडियो फेसबुकमा भाइरल भयो। भाइरल गोर्खे थियो, भिडियो भाइरल भयो, राम्रै हो। अब त्यो सौगात मल्ललाई त्यो बेलामा सृष्टि श्रेष्ठले दाई भन्नुको कारण टङ स्लिप थियो या अरू केही थियो थाहा छैन। धेरै अचम्ममा परे, कसरी दाई भनिन्, लभमा छन् भनिन्छ, बिहे गर्ने कुरा छ, कसरी दाई भए भन्ने कुरा थियो। र आज आयोजना भएको पत्रकार सम्मेलनमा मैले यही क्वेसन सोधेँ, तपाईँले त दाई भनेर भाइरल हुनुभयो, साँच्चैकै दाई हो सौगात मल्ल भनेर सोधेको थिएँ। सृष्टिले हात जोडेर त्यो बेलामा टङ स्लिप भएको यस्तो मुडमा भनेकोले गर्दा भनिएको, तर सौगात मल्ल आफ्नो दाई नभएको आफूले सौगात मात्र भन्ने गरेको बताएकी छन्। यहाँ सुन्नुहोस्।
Please thank you for asking me this question. किनकि होइन, म त्यो कुरा क्ल्यारिफाई गरिदिन्छु। यस्तो भएको थियो, मलाई जसले क्वेसन सोध्नु भएको थियो उहाँले चाहिँ सौगात दाईसँग कति पछि काम गर्नुभयो, हजुरको सौगात दाईसँगको एक्सपिरियन्स भनेर दाई भन्नु भएको थियो। अनि मैले चाहिँ त्यही फ्लोमा अनि दाई मात्रै होइन सौगात दाई यसरी यसरी भनेर भनेको हो कि त्यो मैले उहाँलाई दाई भन्दिनँ।
सगतै हुनुहुन्छ, बोलाउँदाखेरि सगतै सुन्नु।
मैले टङ स्लिप त्यस्तै भन्नुभयो, तर I'm sorry, मैले तँलाई दाई भन्नु होइन।
होइन, मैले होइन,
ल हेर्नुहोस्, सृष्टिले सौगात मल्ललाई दाई भनेकोमा हात जोडेर सौगात मल्लसँग माफी मागिन्, तर सौगात मल्लले फेरि आफूलाई यस्तो कुरो मतलबै नहुने, त्यो बेलामा आफूले केही पनि नसोचेको, सृष्टिले यस्तो किन भनिन् होला भनेर पनि नसोचेको बताएका छन् दर्शक। सौगात कुरा पनि यहाँ सुन्नुहोस्।
तपाईँले मेरो के अरे, तपाईँले विचार गर्नु होला, मेरो रियाक्सन केही पनि थिएन त्यसमा होइन, किनभने मलाई थाहा छ यो सामान्य होइन, र मलाई यो पनि थाहा छ कि अब यसमा चाहिँ नि ठाउँ पाउने भयो मलाई। अनि ल, के अरे म त जहिले पनि के सोचे जस्तो देखिन्छ होइन है, खासमा मैले केही नसोचेको, मलाई धेरै तपाईँ एकदम सोच्नुहुन्छ हो, म त्यस्तो सोचेँ होइन, तर मेरो देखिन्छ हेर्दाखेरि कसैको देखिन्छ कि यस्तो हेर्दाखेरि के किन सोचिरहेको हुनु खानु केही होइन, बस आनन्द लिइरहेको, सास फेरिरहेको मात्रै हुन्छ सबै ठाउँमा। मान्छेले क्या सोचिराख्ने है तपाईँ भनेर भन्छ, त्यस्तो केही होइन।
हो भनेपछि सौगात र सृष्टिमा दाजु बहिनीको सम्बन्ध होइन। उनीहरूले बिहे गरे भने अनौठो नमान्नुहोस्, प्रेममा थियो, ब्रेकअप भयो, फेरि प्रेममै छन् भन्ने लाग्छ मलाई। आज सौगात मल्लको सृष्टिले जसरी तारिफ गरिन् त्यो तारिफ हेर्दाखेरि पनि सौगातप्रति सृष्टिको प्रेम कति अगाध छ, कति प्रेम छ, कति प्रेमिलो छ भन्ने कुरा महसुस हुन्छ। जे होस्, भाइरल गोर्खे माघ 1 गतेबाट आउँदैछ। सौगात मल्ल अत्यन्त आशावादी छन्। निगम श्रेष्ठले अगाडि फिल्मका सबै गल्तीहरूलाई बिर्सेर नयाँ कथावस्तु नयाँ तरिकाले फिल्म बनाएका छन् भनिएको छ। आशा गर्छु चलचित्र भाइरल गोर्खे गजब बनेको होस्, त्यही अनुसार चलोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, माघको 1 गतेबाट एउटा चलचित्र रिलिजमा आउँदैछ गोबर गणेश, र गोबर गणेशको ट्रेलरले यति बेला युट्युबमा हङ्गामा मचाइरहेको छ।
तपाईँलाई जानकारी गराउँछु म, गोबर गणेशको ट्रेलर रिलिज भएको 2 दिन भयो र 2 दिनमा यो ट्रेलरलाई 22 लाख पटक हेरिएको छ। पछिल्लो समयमा नेपाली फिल्मका टिजर, ट्रेलर, गीत सङ्गीतले युट्युबमा त्यस्तो भ्युज पाइरहेका छैनन्। अहिले त मेकरहरू भन्न थालेका छन् युट्युबमा भ्युज जानै छोड्यो, जे जान्छ फेसबुकमै जान्छ। तर यहाँ गोबर गणेशले भने आगो बालेछ। बल्छी धुर्वे मरिचमान श्रेष्ठले निर्देशन गरेको र मरिचमान श्रेष्ठ र नायिका वर्षा शिवाकोटी र सीतादेवी तिमल्सिनाको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश, जसको ट्रेलर जुन छ यो मुभी ट्रेन्डिङको 1 नम्बरमा छ युट्युबमा। फेरि हेर्नुहोस्, युट्युबको मुभी सेक्सनको ट्रेन्डिङ 1मा छ नेपालमा। भनेपछि एकातिर ट्रेन्डिङ 1मा छ, अर्कोतिर 22 लाख भ्युज आइसक्यो, त्यो पनि 2 दिनमा। भन्नुको अर्थ नेपाली सिनेमा इन्डस्ट्रीमा यो सिनेमाले माघ 1 गते केही गर्छ भन्ने छनक देखाएको छ। अब दर्शकले पारिवारिक कमेडी चलचित्रलाई मन पराएको अवस्था छ। यो बेलामा बल्छी धुर्वे जो गाउँ गाउँमा दूर दराजसम्म पुगेका छन्, उनलाई दर्शकले चिन्छन्। ती दर्शक उर्लिए हलमा आए भने पक्कै पनि यो सिनेमाले बक्स अफिसमा एक प्रकारको व्यापार चाहिँ गर्छ। अब कति व्यापार गर्छ त्यो भोलि थाहा हुने कुरा हो। र नेपालमा यो वर्ष कमेडी फिल्मको पनि राम्रै खालको बजार छ। यस अर्थले गोबर गणेशको ट्रेलर जसले अहिले युट्युबमा हङ्गामा मचाएको छ, 22 लाख भ्युज छ, 65,000 लाइक छ र 1200 कमेन्ट छ। र यो फिल्म जुन छ यसको ट्रेलर यो 1 नम्बर ट्रेन्डिङमा छ मुभी सेक्सनको। अब बल्छी धुर्वेले माघको 1 गते नाम चलेका स्टार स्टार कलाकारसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। अब त्यो बेलामा उनको यो सिनेमाले युट्युबमा जस्तै फिल्म हलमा पनि दर्शक बटुल्यो भने नेपाली सिनेमा इन्डस्ट्रीमा नयाँ खालको मानक स्थापित हुनेछ। गोबर गणेशको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नेपाली फिल्मी क्षेत्रमा दाजुभाइ छन्, जम्मा 20 सेकेन्डले दाजुभाइ छन्, जुम्लिया दाजुभाइ भन्छु म, जेबिन श्रेष्ठ र जेबी श्रेष्ठ। यी दुवैजनाले एउटै फिल्ममा अभिनय गरे भने पनि तपाईँले चिन्नुहुन्न कुनले अभिनय गरेका हुन् भनेर। कहिलेकाहीँ उनीहरूले फरक फरक फिल्ममा अभिनय गरिरहेका हुन्छन्, कहिलेकाहीँ एउटै फिल्ममा एउटा क्यारेक्टर दुवैजनाले निर्वाह गरिरहेका हुन्छन्, तर दर्शकले चिन्दैनन्। तर यति बेला एक्लो भन्ने सिनेमा चलिरहेको छ र एक्लो भन्ने सिनेमामा जेबिन श्रेष्ठले अभिनय गरेका छन्। दर्शकवृन्द, जेबी श्रेष्ठ यसमा छैनन् र जेबिनले यति मिठो काम गरेका छन्, तपाईँलाई जेबिनले कहीँ कतै त रुहाउँछन् उनको अभिनयले, उनको प्रेमले, उनको मानवताले, उनले हेर्ने दृष्टिकोणले। एउटा राजा परिवारमा जन्मिएर पनि उनले आफ्नी आमालाई, आफ्नो पितालाई र त्यहाँ थुनिएका व्यक्तिहरूलाई कसरी हेर्छन्, उनको अभिनय गजब छ। विजय लामासँग उनको अन्तिम अन्तिमको बोन्डिङ साह्रै प्यारो छ। तपाईँले हेर्नुभयो भने जेबिनले निकै मिठो अभिनय गरेका छन् दर्शक। हो, जेबिनलाई साथ दिनको लागि जेबिस हल पुगे र उनले खुलेर प्रशंसा गरेका छन्। एकैछिन तपाईँलाई देखाउँदैछु।
कता पुरै सुनेको त थिएन, तर आफूलाई ठुलो पर्दामा हेर्दा एकदम राम्रो लाग्यो, एकदम प्राउड लाग्यो। हजुर, एकदम रमाइलो लाग्यो। फर्स्ट अफ अल त हामीले प्रदीप शाही सरलाई नै हामी thank you भन्छौँ, हामीलाई यो एक्लो मुभीमा अपर्च्युनिटी दिइसकेकोमा। अनि we are very happy to play with so big, so big superstars like Pradeep दादा, विजय सर, अनि कविता दिदी, बेनिसा दिदी
बेनिसा अनि मेनी मोर। अनि
यो फिल्ममा दुईजना खेलेको थियो कि सिङ्गल थियो कोही?
मैले मात्र खेलेको हजुर।
उसले मात्रै खेलेको। यसपटक एक्लै खेला, किन उसलाई चान्स दिएन?
किनकि
किनकि यो मुभीको बेला चाहिँ ऊ अर्को मुभीमा थियो, अनि म चाहिँ यो मुभीमा।
वाउ। है?
हजुर।
कस्तो लाग्यो त?
हजुर, मेरो दाइ भएर मलाई एकदम एकदम प्राउड, हजुर।
दाइ हो? ओके।
मलाई एकदम प्राउड फिल भइरहेछ ऊ मेरो दाइ हो भनेर। अनि उसले एकदम राम्रो एक्टिङ गरिदिइसकेको छ, गरेको छ। अनि हजुरहरूले पनि यो मुभी चाहिँ मिस आउट गर्न नबिर्सिनु होला। यो मुभी चाहिँ डिफ्रेन्ट जनरको बनेको छ, तर some audience are a little bit confuse in language, किनकि 70% of the movie is made in English. तर अहिले त्यो कन्फ्युजन चाहिँ हटिसकेको छ, किनकि नेपाली सबटाइटल्स पनि छ। अनि कहिलेकाहीँ हामीले डिफ्रेन्ट जनरको मुभी पनि हेर्नुपर्छ, किनकि एभ्री डे सेम सेम फुड खाइराख्यो भने त दिक्कै हुन्छ। त्यसैले हामीले मुभीमा पनि डिफ्रेन्ट जनरेसको मुभी हेऱ्यो भने बल्ल रमाइलो हुन्छ। त्यसैले यो मुभी चाहिँ मिस आउट गर्न नबिर्सिनु होला। यो चाहिँ साइन्स फिक्सन रिलेटेड बनेको छ अनि हजुरहरूलाई साइन्स रिलेटेड फिक्सन, साइन्स फिक्सन मनपर्छ भने यो मुभी चाहिँ मिस आउट गर्न नबिर्सिनु होला।
हस्, thank you.
Thank you.
अब जेबिन र जेबिसले थुप्रै फिल्ममा काम गरेका छन् दर्शकवृन्द। भागवत गीतामा उनीहरू दुईजनाले काम गरेका थिए, तर लिड क्यारेक्टरमा एकजना थिए, को थिए तपाईँले पत्ता लगाउनु भएन, दुवैजनाले काम गरे। त्यस्तै गरी यी दुवैजनाले थुप्रै फिल्ममा पाइलामा काम गरेका छन्, झिल्कोमा दुईजनाले काम गरेका छन्, कर्ममा दुईजनाले काम गरेका छन्, हरिबहादुरको जुत्तामा उनीहरू दुईजनाले काम गरेका छन्। अब एक्लोमा जेबिनले मात्रै काम गरेका छन्। क्याप्टेन साहबमा फेरि तपाईँले जेबिसलाई मात्रै देख्नुहुन्छ। त्यस्तै गरी मम्मी भन्ने फिल्ममा तपाईँले जेबिसले काम गरेको देख्नुहुन्छ। भनेको उनीहरू दुवैजनाले 8-9 वटा फिल्ममा काम गरिसके र यी दुई दाजुभाइको बाल कलाकारको रूपमा फिल्म इन्डस्ट्रीमा निकै राम्रो क्रेज छ। अहिले मेकरको पहिलो रोजाइमा बनेका छन् यी दुईजना र उनीहरूले छुट्टा छुट्टै काम गरे पनि, एक्लै एक्लै काम गरे पनि वा दुवैजनाले एकैसाथ काम गरे पनि यी दुईको अभिनयको साँच्चीकै तपाईँ दिवाना हुनुहुन्छ। एक्लो हेर्नुभयो भने तपाईँले जेबिनको अभिनयको तपाईँ फ्यान हुनुहुन्छ। उनको रोल पनि लामो छ तर उनले मन जित्छन्, त्यो अनुसार काम गर्छन्। उनको डायलग डेलिभरी हेर्नुहोस्, अभिनय हेर्नुहोस्, साँच्चीकै मन छुन्छ। हो, यी दुवैजनाको करियर गजबसँग अगाडि बढेको छ। फिल्म इन्डस्ट्रीमा यी दुईले यस्तै सफलता पाउन् र आगामी दिनमा पनि यी दुई दाजुभाइ मजाले अगाडि बढुन् र यी दुईलाई छुट्याउने एउटा मात्रै आधार छ, एकजनाको कोठी छ, एकजनाको छैन, यति मात्रै हो। अरू कहीँबाट तपाईँले छुट्याउन सक्नुहुन्न। फिल्ममा याद गर्नुभयो भने अब त्यो कोठी पनि मेकअपले पुरिदियो भने त झन् छुट्याउन गाह्रो छ। जेबिन र जेबिसलाई धेरै धेरै शुभकामना छ। एक्लो हेर्नुहोस्, तपाईँलाई निकै नै मनपर्छ जेबिनको काम र अरू फिल्म पनि आउँदैछ, हेर्न सक्नुहुन्छ। दुवैजनालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका गरिमा शर्मा केही दिन अगाडि एउटा हिन्दी गीत रिलिज कार्यक्रममा पुगिन् र गरिमा शर्माको उक्त रिलिज कार्यक्रममा सारी पहिरनको चर्चा भयो। गरिमा निकै राम्री छिन्, उनको सुन्दरताको चर्चा हुने गर्छ र उनले अभिनय गरेको चलचित्र काजी जुन चैतको 27 गतेबाट रिलिजमा आउँदैछ। र गरिमा शर्माको अहिले फिल्मी करियरलाई याद गर्नुभयो भने उनको हातमा धेरै फिल्म छैनन्, उनलाई ठुलै फड्को मार्नुपर्ने अवस्था छ, किनभने मुख्य नायिकामा काम गरिन्, फेरि उनी काजीमा सहायक नायिकाको भूमिकामा छिन्। अब काजीमा उनको प्रचार कसरी हुन्छ हामी प्रतीक्षा गरिरहेका छौँ, तर त्यो सिनेमा चलिदियो र उनको कामले दर्शकहरूको मन जितेको अवस्थामा फेरि गरिमालाई फाइदै हुन्छ होला। तर रोशन अधिकारीको एउटा गीत रिलिज कार्यक्रममा पुगेकी गरिमा शर्मा, उनको सुन्दरताको चर्चा भयो, उनको सारीको चर्चा भयो, उनले स्याम्पेन पिएको चर्चा भयो, धेरै खालका चर्चाहरू भए। र अहिले त सामाजिक सञ्जाल हेऱ्यो भने गरिमा शर्माका दैनिक 4-5 वटा फोटोहरू आइरहन्छन्, सायद फेसबुक पेज मोनिटाइज भयो होला। तर जे होस्, गरिमाजी आफ्नो करियरमा, फिल्मी करियरमा, त्यसपछि गएर आफ्नो अभिनयमा पनि फोकस गर्नुहोस्। पेज त मोनिटाइज हुँदै गर्छन्, $2-4 आउँदै गर्छन्, तर त्योभन्दा बढी तपाईँको मुख्य ध्यान भनेको चाहिँ फिल्ममा हुनुपर्छ, त्यो छ होला भन्ने मेरो आशा छ। दर्शकवृन्द, आउँदो वर्षको दशैंमा फेरि एउटा ठुलो भिडन्त हुने भयो, लगभग अब कन्फर्म भयो। कन्फर्म कसरी भयो भन्नुहुन्छ भने दीपकराज गिरी र उनको टिमले निर्माता रोहित अधिकारी र निर्देशक दिपेन्द्र लामासँग मिलेर चलचित्र 6 माया छप्पकै 2 बनाउने काम गर्ने लगभग पक्का भएको छ। चैतबाट यो सिनेमाको छायाङ्कन सुरु हुने बताइएको छ। दशैंको फुलपातीमा यो फिल्म रिलिज हुने भएको छ। 6 माया छप्पकै 5 वर्ष अगाडि बनेको फिल्म हो, जहाँ दिपेन्द्र लामाको निर्देशन, रोहित अधिकारीको लगानी थियो र दीपकराज गिरी र उनको टिम यसमा मुनाफामा बसेको थियो। यसपटक पनि त्यही कथा दोहोरिनेछ। हो, 6 माया छप्पकै, जसले दीपकराज गिरीलाई यसपटक एउटा यस्तो व्यक्ति जो देशमा भएको अन्याय अत्याचारको विरुद्धमा चुनावमै उठ्छ, उम्मेदवारै बन्छ, त्यो कथामा यो फिल्म बन्दैछ 6 माया छप्पकै 2 भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। दसैँको फुलपातीमै आउने भयो। तर रोचक कुरा के छ भने एक वर्ष अगाडि दीपकराज गिरीको टिमले बनाएको 6 का पन्जा 5 र विराज भट्टले बनाएको 12 गाउँ आउँदा कति ठुलो लफडा भएको थियो, कति धेरै साइबर सेनाका कुराहरू आएका थिए। अब आउँदो वर्ष फेरि विराज भट्ट 12 गाउँ 2 को तयारीमा लागिसकेका छन्, उनको फिल्म पनि दसैँको फुलपातीमै आउँछ। अब यो भिडन्तमा फेरि यसपटक दुवै फिल्मलाई बच्चै भयङ्कर हाइप हुनेवाला छ, किनकि दीपकराज गिरी आउँदा विराज भट्टलाई 12 गाउँमा फाइदा भएको थियो त्यो भिडन्त कथाले। अब यसपटक दीपकराज गिरीलाई पनि विराज भट्टसँग जुत्दा फाइदै छ, किनभने चर्चा बढी हुन्छ।
यता फेरि विराज भट्टलाई पनि दीपक राज गिरीको टिम नै आउँदाखेरि अझै बढी चर्चा हुने सम्भावना छ। यस अर्थमा विराज भट्ट र समीर भट्टको बाह्र गाउँ 2 र दीपक राज गिरी, दिपाश्री निरौला, केदार प्रसाद घिमिरे, जितु नेपाल, के के अधिकारीको मुख्य भूमिका रहने चलचित्र 6 माया छपकै 2 एकै दिनमा आउँदैछन्। अब अर्को रोचक कुरा के छ भने पहिला दीपक राज गिरीलाई एक्लै भिड्नुपर्ने अवस्था थियो, तर यसपटक त रोहित अधिकारी पनि जोडिए, जो माइतीघर आउँदा बलिदानसँग जुधिरहेका थिए, तपाईँलाई थाहा छ। भनेपछि यसपटकको भिडन्त, यसपटकको एक अर्कासँगको जुदाई कस्तो हुन्छ होला आफै कल्पना गर्नुहोस्। तर म एउटा कुरा अहिले नै भन्छु, फिल्म जुध्नु नजुध्नु आफ्नो ठाउँमा छ, त्यो तपाईँहरूको कुरा भयो। तर सिनेमा ल्याउने, जुदाउने, त्यसपछि एकअर्कालाई गाली गलौज गर्ने, एकअर्कालाई सक्ने खेल खेल्ने, त्यसपछि गएर यसले यस्तो गर्यो, मलाई गाली गर्यो, त्यसले गाली गर्यो, साइबर सेना लगायो, त्यसपछि गएर साइबर ब्युरो जान्छु, यो कुरा चाहिँ नगर्नु होला। आनन्दले आफ्नो सिनेमाको बारेमा बोल्नुहोस् र फिल्म प्रचार गर्नुहोस्। दसैँमा अरू 4-5वटा फिल्म पनि छन्, जिङ्गे दाउ 2 आउने कुरा छ, घोस्टेल आउने कुरा छ, अरू फिल्म आउने कुरा छन्। यो भिडन्त चाहिँ महाभिडन्त हुने सम्भावना देखिएको छ दर्शकगण। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुहोस् र त्यहाँ थुप्रै अपडेटहरू छन्, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र चियो चर्चा हरेक दिन तपाईँले युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राजमल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।